बाल श्रम शोषणको लागि चाहिँ अहिले चाहिँ स्थानीय सरकारको भूमिका ज्यादै महत्त्वपूर्ण रहन्छ। स्थानीय सरकारले चाहिँ आफ्नो टेरिटोरीमा रहेका कुन श्रममा लागेका बालबालिकाहरूको तथ्याङ्क निकालेर त्यसलाई चाहिँ युवाहरूलाई रोजगार दिने र बालबालिकाहरूको बालश्रमबाट हटाएर उनीहरूलाई पढ्ने वातावरण बनाइदियो भने समाधान हुन्छ जस्तो लाग्छ।
सरकारले यति राम्रो कानुन जुन बनाएर राखेको छ नि, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। कडा हुन्छ नि, सजाय यति कडा हुनु पऱ्यो कि मान्छेहरू डराओस् कि म यो काममा फसेँ भने मेरो कन्सिक्वेन्सेस के हुनेवाला छ भनेर मान्छेहरू लाइक हुन्छ नि डराओस् कि मैले के गर्न जाँदैछु, के हुन्छ, यसको रिजल्ट के हुनेवाला छ भनेर मान्छेलाई हल्का इम्प्याथेटिक फिल पनि होस् र साथै यसको इम्प्लिमेन्ट पनि होस्।
समाज र सरकारको कुरा, सरकारले जति नीति नियमहरू बनाउनु भएको छ नि त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो होइन। नीति नियमहरू त एकदम राम्रो छ हाम्रो सरकारको, तर त्यसलाई कार्यान्वयनको तहमा हेर्दा चाहिँ अलिक कम पाइएको छ। र समाजले हेर्ने हो भने चाहिँ बालबालिकालाई होइन वयस्कलाई रोजगारी दिउँ भन्न चाहिँ म चाहन्छु होइन, किनभने वयस्कलाई रोजगारी दिने बित्तिकै स्वतः बालश्रम आफै घट्दै जान्छ।
सरकारबाट चाहिँ नि होटेल अनि गाडीहरूमा चाहिँ नि अनुगमन गर्नुपर्यो। अरू बाल शोषण हुने ठाउँहरूमा अलिकति निगरानी गर्नुपर्यो।
सुरुमा त आफ्नै घरबाट सुरु गर्नुपर्यो अनि स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्सहरू राख्ने, गभर्मेन्टले पनि टाइम टाइममा चेक गर्ने, त्यसै गरी कम गर्न चाहिँ सकिएला।
फ्यामिलीमा पनि अब प्रब्लम भइरहेको हुन्छ नि, त्यो फ्यामिलीमा प्रब्लम भइरहेको नाताले पनि उनीहरू चाहिँ चाइल्ड लेबरमा इन्गेज हुन बाध्य भइरहेको हुन्छ नि त। त्यो कुराहरू चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अब भनौँ न फ्यामिलीलाई चाहिँ एउटा स्किलफुल ट्रेनिङ अथवा जब अपर्च्युनिटीहरू दिनुभयो भने चाहिँ यो बाल शोषणहरू भनौँ न चाइल्ड लेबरहरू चाहिँ अन्त्य गर्न सकिन्छ जस्तो लाग्छ।
बाल श्रम अन्त्य गर्न चाहिँ पहिला सुरुमा चाहिँ ल स्ट्रिक्ट हुनुपर्छ होइन। ल स्ट्रिक्ट भएन भने कसैले पनि फलो गर्दैन। अनि होटेल इन्डस्ट्रीहरूमा चाहिँ बच्चा बच्चीहरूलाई लुकाएर अनि होइन बच्चा बच्ची छैन त्यही पनि राख्ने गर्छन् कि हो, त्यस्तो चाहिँ अथोराइज पर्सनहरूले चाहिँ चेकिङ गर्नु पऱ्यो कि उनीहरूले थाहा नपाउने गरेर।